आज यो पिटुनियाको बेर्नाहरू यिनीहरू हटाएर चाहिँ हेर्नुहोस् है, यस्तो छ यी मेरो गोदावरी चाहिँ यस्तो छ यी। अब यो भाँडाहरूमा चाहिँ मैले चाहिँ के सिफ्ट गर्छु भनेदेखि नि रिपोर्टिङ गर्छु भने यो चाहिँ रिपोर्टिङ गर्छु। चारवटा सयपत्री अनि दुईटा तिनवटा चाहिँ ऊ छ, के भन्छ, जिरेनियम। जिरेनियम चाहिँ यो मैले चाहिँ किनेर लिएर आएको, यो चाहिँ मेरो घरकै हो, यिनीहरू मैले घरकै बनाएको। अनि यसलाई पनि मलजल गर्छु। हेर्नुहोस् है।
हेलो दर्शक, नमस्ते साथीहरू, welcome छ है मेरो युट्युब च्यानलमा। साथीहरू, आज मैले के गर्छु भन्ने कुरा त हजुरहरूलाई मैले देखाइसकेँ, भनी पनि सकेँ है साथीहरू। अनि आज चाहिँ मैले यही सयपत्रीहरू रोप्न लागेको छु साथीहरू। अनि तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि मलाई च्यानलमा सब्स्क्राइब गरेर भिडियो फुल हेरिदिएर सपोर्ट गरिदिनुहोस्। अनि अब म चाहिँ कामलाई अघि बढाउन जाँदैछु साथीहरू। अब यो जिरेनियमहरू पनि हेर्नु न साथीहरू, अब बिस्तारै बिस्तारै जिरेनियमको नि जान्छ यसको सिजन। अब यो वर्ष दिन फुल्ने त भनेका छौँ, तर धेरै राम्रोसँग चाहिँ फुल्दैन साथीहरू। यो चाहिँ मैले त्यहाँ नर्सरीमा कुखुराको मल पिसेको के धुलो बनाएको मल रहेछ, त्यो लिएर आएको। हेर्नु न, यो हाल्दा कस्तो हुँदो रहेछ, म ट्राई गर्छु है साथीहरू। यो कुखुराको मल, कुखुराको मललाई पनि धुलो बनाएको रहेछ, त्यही भएर मैले लिएर आएको। अब चाहिँ म यो चाहिँ यो नर्सरीमा चाहिँ यस्तो खालको जिरेनियम मसँग थिएन, यो खालको जिरेनियम चाहिँ मैले लिएर आएको है साथीहरू। अब मेरो चाहिँ पुरानो भेराइटीहरू मात्रै छ, अब नयाँ भेराइटीहरू म बिस्तारै राख्छु, तर मेरो पुरानो पनि धेरै राम्रो छ, राम्रो लाग्छ मलाई पुरानो पनि। पेलार्गोनियम जस्तै रहेछ यो पेलार्गोनियम, सेम पेलार्गोनियम तर कलर छुट्टै। आज यो चाहिँ रानी कलरको हो, म आफैले बिरुवा बनाएको, त्यसलाई ठुलो भाँडामा सिफ्ट गर्नुपर्ने छ। यो चाहिँ यो बिहानसिसले मलाई बिरुवा बनाइदिनु है यो कलरको भनेर भनेको थियो, यो कलरको बिहानसिसलाई बनाइदिएछु। अनि यो चाहिँ रेड हो, म आफैले बिरुवाहरू सानो सानो नयाँ नयाँ बेर्नाहरू बनायो भने चाहिँ फुलहरू राम्रो फुल्छ है साथीहरू। अब चाहिँ साथीहरू, अब मैले चाहिँ के गर्छु भने यो चाहिँ इन्फेक्सन नहुने, अब के के यो त्यो जुन कालो कालो धब्बाहरू लाग्ने रहेछ यस्तो, यो हाल्दाखेरि चाहिँ मेरो यसपालि एकदम राम्रो भयो के। यो चाहिँ साफ भन्छ हैन, त्यहाँ चाहिँ के लेखेको छ भई प्यारा कि भनेर लेखेको हुन्छ, त्यो लेख्दा पनि हुन्छ, राम्रो हुन्छ। मैले चाहिँ यो यसपालि यस्तोहरू राख्दा पनि बिरुवाहरू चाहिँ राम्रो हुँदो रहेछ कि, जरामा किरा नलाग्ने है। अब केही ख्वाङ्लेहरू यस्तो त्यस्तो लाग्छ भने नि लाग्दैन नि, कमिलाहरूले नि दुःख दिँदैन, त्यही भएर चाहिँ राम्रो हुँदो रहेछ। जरामा समस्या आयो भने त समस्या देख्ने हो, जरामा समस्या देखेन भने त अनि बिरुवाहरू नै एकदमै राम्रो भएको छ नि यसपालि मेरो बेर्नाहरू चाहिँ। केही त्यस्तो पातहरू त बुढो भएपछि त पहेँलो हुँदै जान्छ, त्यो निकाल्दै जान्छु। अनि मैले चाहिँ निमखली पनि हाल्दैछु, निमखलीले एकदम राम्रो बनाउँदो रहेछ बेर्नाहरूलाई। म नि भर्खर भर्खर सिक्दैछु, यस्तो सबै कुरा जानेर कसैले पनि आएको हुँदैन, अनुभव गर्दै जाने हो, सबै कुरा गर्दै जाने हो कि विकास गर्दै जाने हो। यो गरेर हुन्छ कि उ गरेर हुन्छ। यो चाहिँ बोन मिल हो, यो बोन मिलले चाहिँ फुल्नलाई एकदम सहयोग गर्छ, फुलहरू फुलाउनको लागि एकदम सहयोग गर्छ यो बोन मिलले चाहिँ। यसको साटो हामीलाई बोन मिल ल्याउन सक्दैन भने अन्डाको खोस्टा एकदम पेस्ट गर्दा पनि हुन्छ, त्यो गऱ्यो भने राम्रो हुन्छ। अनि मैले चाहिँ अहिले चाहिँ खरानी हाल्दैछु। यो खरानी चाहिँ एकदम राम्रो हुन्छ कि। बढी पानीहरू भयो भने नि जमे पनि यसले सोस्छ हैन, एकदमै राम्रो बनाउँछ बिरुवाहरूलाई। अझ फर्सीको बेर्ना र मकैलाई त झन् अति नै राम्रो बनाउने रहेछ यो उसले चाहिँ। मैले चाहिँ पत्केर, यो चाहिँ पत्केरहरू सबै मिलाएर चाहिँ सोइल मिक्स गर्न लागेको छु। मजासँग सोइल मिक्स गऱ्यो भने नि बिरुवाहरू एकदम राम्रो हुन्छ, हेल्दी हुन्छ। यो पत्कर चाहिँ मैले किनेको होइन, मैले मर्निङ वाक जाँदा त्यहाँ रुखहरू छ, त्यो रुखमुनि भएको चाहिँ पत्करहरू उठाएर लिएर आएको हो। होइन, घरमा गर्ने हो भने हरेक कुरा चाहिँ सबै मान्छेले चाहिँ प्राप्त गर्न सक्छ। इच्छा हुनुपर्छ, सबै कुरा हुन्छ भन्छ नि, इच्छा चाहिँ हुनुपर्छ, सबै कुरा सोइल मिक्स एकदम राम्रोसँग गर्नुपर्छ। अब हेर्नु न, घाम अति प्रचण्ड घाम छ। हामी चाहिँ काम गर्दाखेरि चाहिँ अब बाहिरै माटोको काम गर्दा बाहिरै गर्नुपर्ने हुनाले सबै सेफ भएर चाहिँ काम गरिरहेको छु। क्याप टोपी लगाएको छु अनि ज्याकेट लगाएको छु, घाँटीहरूमा चाहिँ घामको प्रकाश बस्छ भनेर, अनि अझ मोजा पनि लगाएको छु। एकदम पातलो छ है, सबै कुरा पातलो पातलो कुराहरू लगाएको छु। अब मैले चाहिँ सुरु गर्न जाँदैछु। फुलहरू देखेपछि चाहिँ मलाई असाध्यै लोभ लाग्छ कि यो फुलहरू लगेर भए पनि अब कति राम्रो देखिन्छ कि। मैले चाहिँ घरलाई स्वर्ग झैँ बनाएको छु यो फुलहरू, सबै थोक फुलहरू रोपेर। हजुरहरूले कसो गर्नुभएको छ, आफ्नो आफ्नो तरिका हो है। आफूले भ्याइँदैन भने अब गर्नै पर्छ भन्ने पनि छैन, भ्याइँदा गर्नुपर्छ। अब एक्टिभ भएकै राम्रो साथीहरू। यो फुलको चाहिँ एकदमै फेद सुकेको रहेछ हैन। मैले चाहिँ यसमा चाहिँ धारामा पानी पुरा पानी अनि साथीहरू यस्तै गर्दै मैले चाहिँ यसरी कुखुराको मलहरू चाहिँ एकदमै फेदैमा चाहिँ नलाउने, एकदम छेउछेउबाट लाउनुपर्छ। अनि त्यसलाई पनि फेरि माटोले छोप्नुपर्छ, यसरी माटोले छोप्नुपर्छ। एकदम राम्रो फुलेको देखेर चाहिँ यो चाहिँ पछि ल्याएको, तिनवटा पहिला ल्याएँ, पछि यो चाहिँ फुलेको ल्याएर चाहिँ फेरि, अनि फेरि मैले पनि अब जति पनि सोरेर त भएन, आफ्नो एकदम लिमिट हेरेर चाहिँ ल्याउनु पर्यो है साथीहरू। मैले त्यही गरेँ। चारवटा यो गोदावरी के भन्छ सयपत्री फुलेपछि त राम्रो देखेला नि त। हरेक कुरा सोइल मिक्स गरेपछि चाहिँ फुलहरू चाहिँ एकदम राम्रोसँग फुल्ने गर्छ। र यो पत्कर हालेपछि त झन् एकदमै बिरुवाहरूलाई चाहिँ राम्रो बनाइराख्छ के, सुक्दैन, यसले पानी रिजर्भ गरिराख्छ। अनि माटो मात्रै भयो भने चाहिँ सुक्ने धेरै सम्भावना हुँदो रहेछ हैन। यो पत्कर भएपछि सुक्ने सम्भावना कम हुँदो रहेछ।
अनि बोट बिरुवाको लागि पत्कर चाहिँ एक असाध्यै राम्रो हुन्छ। यो अझै कुहाउने, कुहिसकेपछि त झन् एकदम माटोहरू पनि राम्रो बन्दै जान्छ। मैले चाहिँ आजकल चाहिँ माटोहरू चाहिँ ल्याएको छैन। ए पत्करहरू के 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 बढ्दै जान्छ घरमा, मलहरू बढ्दै जान्छ हैन, गर्दा फेरि माटोहरू पनि बढ्दै जान्छ। अब पुरानो पुरानो मलहरू चाहिँ माटो हुन्छ, अनि हालेको मलहरू त माटो हुन्छ नि त, त्यही भएर यो चाहिँ माटो बढ्दै जान्छ, वर्षै पछि माटो बढ्दै जान्छ। जति हामीले 2 ड्रम 3 ड्रम चाहिँ मैले मल बनाएँ भन्छ नि, त्यो सबै माटो बढ्ने हो। यो पेलार्गोनियम चाहिँ मलाई चाहिँ अब फेरि सबै थरी पेलार्गोनियमहरू चाहिँ म फेर्दै जान्छु। मेरो पर्पल चाहिँ अर्को लहरेमा छ हैन, यो चाहिँ जिरेनियम भेराइटीमा हो, जिरेनियमै हो, जिरेनियमलाई नै पेलार्गोनियम भन्दो रहेछ हैन। ए गुगल नेमहरू के के हुन्छ हुन्छ थाहा छैन हामीलाई त, अझ यो फुलको नामहरू नै थाहा छैन मलाई त, प्राय फुलको नामै थाहा हुँदैन त्यहाँनिर, अब कोही फुर्सद पनि हुँदैन। अब यसो गुगल सर्च गरेर हेऱ्यो भने चाहिँ सबै फुलहरूको नाम दिन्छ, एकचोटि हेऱ्यो बिर्सिहाल्छ म चाहिँ। मेरो जस्तो दिमाग को कसको छ साथीहरू भन्नु होला त। म चाहिँ एकदम बिर्सने भएको छ कि अहिले चाहिँ, एकदम बिर्सने, हरेक कुरा बिर्सने भएको छ। अझ पहिला पहिला त मलाई लाग्थ्यो सयपत्री त दसैँ तिहारमा मात्रै रोप्ने जस्तो लाग्थ्यो है, तर अहिले चाहिँ मैले नि जाने कि अरू टाइममा पनि मजाले फुल्ने रहेछ, त्यो टाइममा मात्रै फुल्छ जस्तो लाग्थ्यो, तर अहिले यो टाइम जुनै टाइममा पनि फुल्ने बनाउँदो रहेछ साथीहरू। घरलाई त उज्यालो बनाइराख्नु पर्यो। अब पिटुनियाहरू मेरो सिद्धियो के, पिटुनियाको सिजन सिद्धियो, पिटुनिया छैन, पिटुनिया हालेको। अब यो गमलाहरूमा चाहिँ मैले विभिन्न थरीको फुलहरू चाहिँ रोप्दैछु साथीहरू। फेरि यो चाहिँ मेरी गोल्ड के भन्छ, गोल्ड कलरको अरे, त्यही भएर राम्रो लाग्छ क्या यो गोल्ड कलरको चाहिँ मलाई। पहेँलो सहेलो भन्दाखेरि यस्तो कलरमा चाहिँ एकदम राम्रो लाग्छ। अब लास्ट लास्ट हुन लाग्यो। साथीहरू यो घाममा चाहिँ काम गर्न एकदमै गाह्रो भइरहेको छ हैन, एकदमै गाह्रो भएको छ कि यस्तो घाम, आमामामामा। तपाईहरुलाई कस्तो लाग्छ? मलाई त यो टट्याङ्ग्रो घाममा बस्दाखेरि कतिखेर काम सकौँ भइरहेछ, तर पनि भिडियो लामो भयो, सरी है साथीहरू। हजुरहरूलाई धेरै मर्का दिइरहेछु कि मैले चाहिँ। अझ कति काटेको छु मैले भिडियोहरू, भिडियो काट्दै बनाउँदै गरेको छु। यो साथीहरू मैले चाहिँ भिडियो अफ, साउन्ड चाहिँ अफ भएछ कि, अनि यो चाहिँ भोइस ओभर गरेको है मैले। के हुन्छ हुन्छ कि साथीहरू, एकदमै एकदमै बिर्सिने बानी छ।
अनि साथीहरू, अब छिटो छिटो गर्नुपर्ने छ। घामले एकदमै पोलेर तापक्रम बढेर टाउको फुट्ला जस्तो भएको छ है। कतिखेर काम सकौँ भइरहेको छ मलाई। अझै बाँकी छ कि, अझै के रोप्न बाँकी छ। अब हेर्नु न, यो रोपेको बेलामा, यो माटो केलाएको बेलामा सबै गरौँ भन्ने हुन्छ हैन, काम सिद्धिएकै छैन। यो चाहिँ रानी कलरको, रानी कलरको एकदमै मिठो कलरमा छ कि, म आफैले बनाएको यो। साथीहरूलाई बोरिङ भइसक्यो होला है अब भिडियो हेर्दाखेरि। लङ भिडियो भएपछि सबैलाई बोरिङ भइहाल्छ है। सरी है साथीहरू, अब म छोटो छोटो बनाउँछु भन्ने मैले चाहिँ प्रण गरेको छु। अब छोटो छोटो भिडियो बनाउँछु म, धेरै लामो बनाउँदिनँ। भनेको हार्भेस्टिङ गर्दा अब सबै मात्रा पुर्याएर गर्नु परिहाल्यो हैन, त्यही भएर पनि हेर्नु न कति राम्रो फुल, एकदम रानी कलरमा। तिनवटा बोट बनाएँ मैले योसँग चाहिँ। अब यो रातो चाहिँ धेरै छ कि मसँग, यो रातो चाहिँ मैले
यो फेदमा चाहिँ जे हाल्दा नि हुन्छ कि, यसलाई पनि जोगाउनु पर्ने छ। हाम्रो घरमा कुरिलोको बिउ राखेको थिएँ मैले है, प्रचण्ड घाम है, यी जहाँ तहीँ कुरिलोको बेर्ना हेर्नु न। ओहो, यस्तो समस्या आउला पछि फेरि, होस् फालिदिएँ मैले। यो अर्को कुन चाहिँ फुल रहेछ यो? यो कुखुराको सुलीले तताइदिन्छ कि। यो चाहिँ अर्कै बेर्ना हो भनेर मैले गरेको है। अब यो चाहिँ हाम्रो भियान्सिसलाई है, यो भियान्सिसलाई चाहियो रे बिरुवा बनाइदिनु भनेर लैजानु भनेको लैजाँदै लैजानुहुन्न। मल हालिदिनु पर्यो। निमखली हो। ल अब यसलाई उ गर्नु छ, कहाँ रहेछ मैले? यसमा हालेको थिएँ अघि मैले मलहरू, पुग्यो कि पुग्दैन, मजाले हाल्नुपर्छ।
कता हो जरा? यो ह्याङ्गिङ हो कि, एकदम राम्रो हुन्छ यो। यसलाई त यो हड्डी मोलो एकदम राम्रो हुन्छ। मैले ठुलो ह्याङ्गिङ खोजेको पाउँदै पाएको छैन कि यतातिर। मर्न नि सक्छ यो। यस्तो राम्रो हो कि यो ह्याङ्गिङ, मलाई असाध्यै मनपर्छ। एउटा हो कि दुईटा हो यो? एउटै हो कि ल। यो चाहिँ भयो। अब यहाँ राखेर पानी हाल्नु पर्यो। सबैलाई यहाँ शीतल हुन्छ। घामले मोक्नु होला। यसमा पानी हाल्नु पर्यो। हस् त साथीहरू, आजलाई मैले चारवटा चाहिँ सयपत्री, तिन चारवटा मैले जिरेनियम है, अनि त्यसपछि के भन्छ अपराजिता, अपराजिता पनि ऊ भएको छ, छुट्टिएको छ, मर्ने हो कि बाँच्ने हो थाहा छैन। यसलाई सिडमा राख्नु पर्ला है साथीहरू। नमस्ते, bye bye, have a nice day साथीहरू।